अनि नम्बर 4मा रोहित पौडेल। अब रोहित पौडेललाई मैले ड्रप गरिसकेपछि अब क्याप्टेन हो, अब के ड्रप गर्ने फेरि क्या? अब त्यहाँ छ क्या, ड्रप गर्नुपर्ने त रोहित पौडेललाई हो वास्तवमा भन्यो भने। अब रोहित पौडेलले आफ्नो ब्याटले अब सबैको मुख बन्द गर्न सक्छ भने गरेर देखाओस्, यो सिरिज लास्ट हो, नत्र will move on from Rohit Paudel captaincy केही। अनि त्यहाँबाट मैले चाहिँ इशान पाण्डेलाई लिएर आएको छु नम्बर 5मा चाहिँ मैले इशान पाण्डे एउटा लेफ्टी स्लटिङ गरेर।
He has to be there. के अरे इशान पाण्डे त, इशान पाण्डे भएन भने त के अरे हाम्रो लेफ्ट ह्यान्ड राइट ह्यान्डको कम्बिनेसन पनि मिल्दैन, हामी धेरै स्ट्रगल गर्नेवाला छौँ हामीले।
त्यही त, इशान पाण्डे कम्बिनेसन। त्यही त, बरु रोहित पौडेललाई तल झारेर इशान पाण्डे, अब त्यो कम्बिनेसन के हुन्छ, त्यो के भन्छ chips and chop and changes गर्न नि मिल्छ अब त्यो सिचुएसन अनुसार। बरु रोहितलाई तल झार्दैन, इशानलाई माथि ल्याएर के छ सिचुएसन गेमको त्यो गरेर गरे पनि भयो। तर इशान पाण्डे चाहिँ मिडल ओभरमा चाहिँ उसले चाहिँ हाम्रो रन फ्लोलाई बढाइरहेको हुन्छ, स्ट्राइक रोटेट गरिरहेको हुन्छ, त्यो प्रेसरमा आउन दिँदैन उसले, त्यो त्यस्तो फर्ममा छ उसले चढेर खेल्छ। अनि हाम्रो ऐरी त भइहाल्यो, ऐरी अमेजिङ प्लेयर, हाम्रो प्लेयर भनेकै एउटा ऐरी हो, अरू कोही छँदै छैन ब्याटिङ लाइनमा।
हाम्रो किङ हो, हाम्रो नेपालको किङ हो।
त्यही त, किङ भने पनि, टाइगर भने पनि, लायन भने पनि, शेर भने पनि, जोसुकै भए पनि हाम्रो अब ऐरी नै हो एउटा ब्याटिङ लाइनमा बचाउने भनेको, हामीलाई इम्बेरेसमेन्टबाट बचाउने भनेको ऐरी हो। अब ऊ हुने भइहाल्यो, अब ऊ र गुलसन झा मेरो चाहिँ फिनिसर। सो त्यही हो। अब इशान पाण्डेसँग धेरै भरोसा छ, अर्जुन कुमार पनि भर्खरै आएको छ, भरोसा छ। अरू अब रोहित पौडेलले चाहिँ अब रोहित पौडेल पनि do or die गरेर देखाउनु पर्यो।
होइन, अरू सबैको लागि do or die होइन, अरू सबैको लागि do or die हो, तर अर्जुन कुमारलाई र इशान पाण्डेलाई चाहिँ प्लिज 5 to 10 गेमसम्म चाहिँ ब्याक टु ब्याक चान्स दिइराखौँ के।
बोलेर होइन कि सबैलाई त्यो त दिनै पर्छ, अब ब्लाइन्ड ट्रस्ट गर्नै पर्छ कि। अरूले यत्रो यत्रो वर्ष अरूलाई यत्रो ट्रस्ट गरियो, अब बिचरा जसले पर्फर्मेन्स गरेर आएको उसलाई त ट्रस्ट गर्नु पऱ्यो नि, उसलाई त गेम दिनु पऱ्यो नि, गेम टाइम दिनु पऱ्यो नि।